गाइस मेरो तर्फबाट हजुरहरूलाई सबै, म केही पनि खाँदिनँ हजुरहरूको लागि। ल आ गर्नुहोस्।
1 2 3 4 5 6 7।
हे गाइज गुड मर्निङ, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। जस्ट हामीले चाहिँ के गर्न आँटेछौँ भने चाहिँ आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट भएको छ। हामीले चाहिँ के सोच्यौँ भने चाहिँ हाम्रो घरमै एउटा सुन्तलाको बोटो रहेछ, त्यो चाहिँ मेरो होइन मेरो भाइको रहेको छ। आज हामीले त्यो सुन्तलाको बोटामा आज त्यो टिपटाप गरेर सबै हाम्रो खाने प्लानहरू छ, त्यो प्लानहरूलाई त क्यान्सल गर्नु हुँदैन। हाम्रो भाइको सुन्तला यहाँ नेपालको तराईमा पनि सुन्तला फल्ने रहेछ, त्यही भएर अनि म चाहिँ आज भाइको घरमा आएको छु। यो चाहिँ मेरो घर पनि होइन, जस्ट यो चाहिँ हाम्रो प्यारो एउटा भाइ छ क्या, माथि बसिरहेको होला उतातिर। हामीले चाहिँ त्यही गर्न आँटेका छौँ आज। त्यो मस्तले त्यो सुन्तलाहरू टक्क टिपेर झ्याम्मै हामीले मुखमा झम्मै खानुपर्ने हुन्छ होइन। हामीले हेरिरहेछौँ त्यो कुन सुन्तला चाहिँ मिठो हुन्छ होला होइन, लाइक मस्त देखिरहेको छ कि। आज चाहिँ आँखो पनि दामी तरिकाले लगाइरहेको छु मैले। हामीले चाहिँ कुनवाला सुन्तला ट्याप्पै टिपेपछि मस्त हुन्छ होइन, हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। लाइक 1 2 3 4 5 6 7 8 धेरै देखिरहेको छ कि मेरो चाहिँ नजर कोमा लागिरहेको छ भनेपछि दामी देखिरहेको छ। यतातिर हेर्नुहोस् है त, आम्मा हामीले चाहिँ त्यो सुन्तलाहरू खान आँटेका छौँ आज होइन। तराईमा पनि सुन्तला फल्ने रहेछ भन्ने मलाई थाहा थिएन, जस्ट एकचोटि हेरेको यस्तो दाहिने दिमागले ओहो तराईमा पनि सुन्तला फल्ने रहेछ, जाऊ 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 भाइ ट्यापै टिपेर ल्याऊ भनेको। मेरो एउटा भाइ छ, उसलाई चाहिँ मैले फ्याट्टै पठाउँछु सुन्तला टिप्नको लागि। ट्यान ट्यान जाऊ त तिमी उतातिर कता सुन्तला छ ठ्याप्पै टिपेर ल्याऊ त। अब त राजा जस्तो बस्नुपर्छ चट्ट पारेर, हाम्रो अरू केही काम छैन, हामी चाहिँ यस्तो बस्नुपर्ने हुन्छ। यो भाइले सुन्तला टिप्न सक्छ कि सक्दैन, यो गइरहेछ अहिले होइन। हामीले चाहिँ यहाँबाट हेरेर हेर्नु मात्रै पर्छ, के थाहा भाइले टिप्न सक्छ कि सक्दैन। अब एकचोटि प्लान गर्नुपर्ने हुन्छ, काँचो टिप्छ कि पाक्या टिप्छ त्यो पनि हेर्नुपर्छ मैले। त्यसलाई टिप्न आउँदैन भने म गएर फ्याट्टै टिप्नुपर्छ। हुन त अब सुन्तलामा पुरै काँडाहरू पनि हुन्छ। मैले यस्तो अमेजिङ पनि गरेको थिएन होइन, जस्ट तराईमा पनि सुन्तला फल्ने रहेछ भनेर। यहाँ चाहिँ तराईमै सुन्तला फल्यो गाइज, मलाई के थाहा यहाँ तराईमा पनि सुन्तला होला भनेर। अनि बिहान बिहान भ्लग स्टार्ट हानिदिएँ। सुन्तला चाहिँ मस्त हुन्छ होइन, हाम्रो यतातिर पातहरू देखिरहेको छ बढी, तर अहिले देखिरहेको छैन होला यतातिर।
यो ठुल्ठुला
धेरै पछि गाइज यो बड्डो लट्ठी समात्यो होइन, मैले चाहिँ कहिले पनि लट्ठी नसमात्ने मान्छे, तर आज चाहिँ लट्ठी समात्न बाध्य भएको छु म, किनकि आज हामीले खाइरहेको छौँ। अनि त्यही भएर हामीले चाहिँ गाइज मिठो सुन्तला पाइयो, मिठो। यसलाई चाहिँ चट्ट बनाएर खानुपर्छ ल। अब हामीले चट्ट मिठो बनाएर खाने हाम्रो प्लानहरू थियो, तर त्यो प्लानहरू हामीले सक्सेस हान्नुपर्छ। अब हामी चाहिँ यो छतमा पनि पुग्यौँ होइन। यो चाहिँ मेरो भाइको छत रहेको छ, दामी तरिकाले छतहरू पनि बनाएर रहेछ मेरो भाइले होइन, दामी दामी छतहरू छ। अब चाहिँ हामीले यो सुन्तला खान आँटेछौँ। यो चाहिँ नेपालमा पनि फल्ने रहेछ। तिमीलाई के लाग्थ्यो नेपालमा फल्छ होला त सुन्तला?
मलाई थाहा हुन्न र मैले त लगायो।
ए यतातिर भाइ छ, यता यो भाइसित हामीले केही कुरा गर्न चाहन्छौँ होइन। तिमीले यो कति सालमा सुन्तला लगायो?
यो 2-3 वर्ष भयो यो लागेको।
3 वर्षमा सुन्तला फल्यो गाइस तराईमा होइन,
होइन, दुईचोटि फलिसक्यो।
दुईचोटि। ल 1 वर्ष लगाएको भयो, 2 वर्षमा फलिगयो सुन्तला। ए अनि सुन्तला फल्यो भनेपछि अरू स्याउ पनि लगाएको छौ त?
स्याउ मेरो भाउजूको घर छ।
स्याउको बोटो चाहिँ भाउजूको घरमा रहेछ गरे, सुन्तला चाहिँ यता छ। स्याउ पनि फलेको छ
स्याउ फलेको छैन।
भाउजूको घरमा चाहिँ स्याउ पनि लगाएर रहेछ होइन टन्नै। हामीले चाहिँ त्यहाँ पनि गएर स्याउ टेस्ट हान्नुपर्छ होइन। हामीले यो सुन्तलालाई अनबक्सिङ गरेर यसलाई टेस्ट हान्नुपर्ने हाम्रो समय आइसकेको छ। ल तिमीले यो देखाउ त, मैले टक्क खर्सान्छु नि चट्ट मिठो पारेर। गाइस हजुरहरूले छिल्ने चुटी चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ फ्याट्टै यतातिर दुलो हाल्नुपर्ने हुन्छ र यतातिर पनि दुलो हुन्छ। यसलाई चाहिँ यसरी छिराएर हामीले झम्मै यसलाई निकाल्नुपर्छ, यसरी तान्नु छैन। यो दुईवटा फ्याक हुन्छ, दुईवटा फ्याक भइसकेपछि चाहिँ हामीले यसलाई बनाइसक्यौँ नि त चट्ट। यो यसरी चाहिँ तपाईँहरूले छिल्नु सक्नुहुन्छ। अब हामीले के गर्न आँटेछौँ भनेपछि जस्ट अब चाहिँ हामीले यो खानुपर्ने हुन्छ। यतातिर हेर्न सक्नुहुन्छ होइन, लागि यतातिर भाइलाई स्वाट्टै यसरी हामीले वितरण गर्न सक्छौँ र यतातिर मैले पनि खान सक्छु यसरी होइन। यो चाहिँ सुविधाहरू हो, अब आफैले छिल्न सकिन्छ नि त, उसको पनि हात
छिल्ने भनेको कसरी हो?
नो No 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 no, it's no, okay.
यसलाई यसरी यहाँ गरेर त्यो निकाल्ने
यस्तो भएन, यस्तो होइन। कस्तो भनेपछि के हो भनेपछि दुःख चाहिँ आफैले गर्नुपर्छ र आफैले खानुपर्छ। त्यही भएर मैले यस्तो इजी तरिकाले छिलिदिएको कि। अब यसलाई खोर्साउनु पऱ्यो नि त, यता मेहनत भयो नि त, हात तितो हुन्छ नि त उसको पनि। त्यही भएर सबैलाई बराबर तितो खाम भन्ने मेरो तरिका हो।
भएन कि मेरो हात्ती त खानुहोस् होला।
गाइस, मेरो तर्फबाट हजुरहरूलाई सबै, म केही पनि खाँदिनँ हजुरहरूको लागि। ल आ गर्नुहोस्, खानु पनि साथीहरू। ल गाइस, अब मैले खाएर पछि भेट्नुपर्छ। ल let's go. अब चाहिँ हामीले के गर्न आँट्यौँ भनेपछि अब चाहिँ हामी जानेछौँ यताउता घुम्न। र गाइस, यसै खुसीमा मैले सोचिरहेको छु होइन, आज मैले 20 चोटि डिप्स यत्तिकै हानिदिन्छु क्या। मैले चाहिँ के गर्न आँटेँ भनेपछि अब 10 चोटि जिम्स, 10 चोटि भन्दा पनि 20 चोटि डिप्स नन स्टप हान्ने मेरो प्लानहरू छ। एकचोटि हामीले ट्राई गर्नुपर्छ। ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 19 चोटि भएको छ यसले, 20 चोटि मैले त्यसै भने हो।
19 मात्रै भएको छ गाइस। हजुरहरूले कमेन्ट गरेर भन्नु होला है कतिचोटि भयो। भाइले त्यत्तिकै 19 भनिरहेको छ, मेरो पावरको नष्ट हानिरहेको छ यार। त्यत्तिकै कति पावर जान्छ होइन डिप्स गरेपछि। अलिकता यो हरसर धोएर होइन भेट्नुपर्छ, यो ज्याकेट स्याकेट धुनुपर्ने छ, धेरै कामहरू छ। यो काम गरेर अनि मजाले भेट्नुपर्छ। अल राइट गाइज, अब मैले चाहिँ के गर्न आँटेँ भनेपछि भर्खर भर्खर मैले चाहिँ अब नुहाएको जस्तो फेसन मात्रै गरेको। हजुरहरूले सोचिराख्नु भएको होला यो मान्छे नुहाएर आयो, तर गाइज हजुरहरूले गलत सोचिराख्नु भएको छ। यस्तो दामी दामी सिनहरू देख्नको लागि पाइन्छ आजभोलि चाहिँ होइन, मस्त छ कि गाइज। यतातिर घामसाम हामीले ताप्नुपर्ने हुन्छ। आज चाहिँ अब बजारतिर पनि मैले जानुपर्ने छ, कामसाम पनि गर्नु पर्यो होइन। अनि मेरो चाहिँ एउटा कुरा भन्न बिर्सेको तपाईँहरूलाई होइन, सुनिदिनुहुन्छ होला सायद, मलाई त्यस्तै लाग्छ। नसुने पनि अब कानले चाहिँ सुनिदिनु होला, एउटा कानले सुनेर अर्को कानले उडाइदिनु होला, त्यही भन्न चाहेँ, माइन्डमा नराख्नु होला। मेरो चाहिँ एउटा 75,000 रुपिज कस्ट हालेर मैले एउटा पिसी बिल्ड गरेको थिएँ। त्यो पिसीलाई के भयो भनेपछि अलिकता भनौँ न, अलिकता मैले त्यसलाई बनाउनु पर्ने छ क्या साथीहरू, क्या यस्तै भएको भनौँ न, त्यही खासै त केही भएको छैन, अलिकता सानो तार यताउता के भएको छ त्यसलाई हामीले अझ जोइन गर्नुपर्ने छ। मलाई के लागिरहेको छ भने आज त्यो पिसीलाई लगेर फ्याट्टै त्यहाँ अलिकता सानोतिनो त्यसलाई काम छ, त्यसलाई गरौँ भन्ने मेरो प्लानहरू छ, त्यही गर्न आँटेछौँ आज चाहिँ हामीले। अनि यतिखेर त्यही समय पनि घडी छैन, तर पनि मलाई थाहा छ कति बजेछ। मैले चाहिँ खानासाना खाएर त्यही कति भनेपछि 12 चाहिँ बजेको छ यतिखेर। हाम्रो चाहिँ जाने प्लान के छ भने त्यही 1 बजीतिर जानुपर्छ हामीले चाहिँ। अहिले चाहिँ घरमा कोही छैन घर हेर्ने मान्छे। घर हेर्ने मान्छे भनेपछि हेरौँ न यतातिर यो खेतहरू हो नि त, अनि यो खेतहरूमा चाहिँ लाईहरू उम्रिरहेछ, लाईहरूलाई चाहिँ कुखुराले सत्यानाश गर्छ, त्यही भएर यो मेरो यो कामहरू हुन्छ यस्तो यस्तो। अनि आज चाहिँ दामी पिसी बिल्ड गर्नुपर्छ गाइस होइन। पिसीको बारेमा अलिकता बुझ्नुपर्छ सायद, लगभग लगभग त्यस्तै लागिरहेछ, त्यहीँ गएर थाहा हुन्छ। बाँकी त्यही हो गाइस। फेरि रुगाखोकी पनि लास्टै लाग्छ, त्यही भएर फेरि मैले नुहाएन नि, हजुरहरूलाई भनेको थिएँ नुहाएर भेट्नुपर्छ गाइस। फेरि मलाई त्यति मन लाग्दैन क्या नुहाउन, कस्तो यार शरीर पनि होइन, के नुहाउने लास्टै अब ह्यान्डसम पनि छैन त्यस्तो, नुहाउनु पनि पर्दैन, तर पनि केही छैन। अलिकता ज्याकेट स्याकेट धोइयो, आफ्नो कपडा त आफैले धुनुपर्छ होइन। सो हजुरहरूको पनि यति काम त गर्नुहुन्छ होला नि त होइन, आफ्नो काम आफैले गर्नुपर्छ। लाइक लुगा कपडा धुनेबाट लगेर अरू काम सबै आफूले गर्नुपर्छ, अरू अरू काम मम्मी बुवाहरूले गर्नुहुन्छ, ठिक छ। बाँकी ल ठिक छ, अब आजको भ्लगलाई पनि यतैतिर अन्त्य गर्नुपर्छ। आजको भ्लग मन परेन होला सायद, मलाई लागेन हजुरहरूलाई आजको यो भ्लग हजुरहरूलाई राम्रो लाग्यो होला जस्तो पनि लागेन। सो एउटा यो इन्टरटेनमेन्टको लागि थियो। भ्लग मन नपरे पनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक नगरे पनि सेयर र सब्सक्राइब गर्नु होला। बाँकी एउटा सानो मिठो कमेन्ट पनि हानिदिनु होला ल।
सुन्तला त खानै भएको होला हजुरहरूले होइन। तराईको सुन्तला कस्तो थियो अघि मैले चखाएको थिएँ नि हजुरहरूलाई, चखाएको थिएँ, मिठै थियो होला। मलाई त त्यो खासै मिठो लागेन, सर्दी पनि लास्टै लाग्यो। त्यही सुन्तलाले कारणले आज सर्दी यस्तो लागिरहेछ यार। त्यही हो, अब के गर्न आँटेँ भनेपछि अब चाहिँ 1 बजीतिर, 1-2 बजीतिर लगभग त्यही 2-2:30 बजीतिर हामी जानुपर्छ उतातिर, अर्को भ्लगमा भेट्नुपर्छ गाइज। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, त्यहाँसम्मको लागि बाई बाई। म पनि अब गएको, अब चाहिँ साँच्चीकै नुहाउनु पर्छ यार, यो खडेरी लाग्छ नि फेरि धेरै ननुहाएको। मैले ननुहाएको त्यही 1 महिना भइसक्यो गाइज, तर पनि केही छैन, नुहाउँछु बिस्तारै नुहाउँछु गाइज। त्यस्तो म ठाउँ कुनै जियाप छैन नि त, जियाप नभएपछि नुहाउने पनि मन लाग्दैन रहेछ। यो कुरा चाहिँ रियली हो कि गाइज, तर कमेन्ट गर्नु होला है यो कुरा हजुरहरूलाई कति पर्सेन्ट राइट लाग्छ। मलाई 100मा 100% नै राइट लाग्छ होइन। सो हजुरहरूलाई के लाग्छ, यो 100% 100 हो कि होइन? मेरो म ठाउँ जियाप छैन, मलाई नुहाउने मन लाग्दैन। जियाप भइदिएको भए त रेगुलर नुहाउने, नुहाएको नुहाइ नुहाएको नुहाइ यस्तो सुँगेपछि गन्ना आएपछि ओहो जियापले अब गन्नाउँछ है मेरो कोखी भनेर नुहाइन्छ कि साथीहरू। अब जियाप नभएपछि त बालै हुँदैन। त्यही हो गाइस, ल नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, बाई बाई गाइस। ल नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, च्यानल सब्सक्राइब हानिदिनु होला।